सर्भरको फाइलहरू एक एकवटा गनेर देखाइहाल्छ नि, हैन? यस्तो गर्ने नि, यसलाई पनि आउटपुट दिएर एउटा टेक्स्ट फाइलमा राखिदिने, भयो भएन? यस्तो कमेन्ट गरिदिने, ग्रेटर देन गर्ने, एउटा फाइलको नयाँ नाम दिने टिएक्सटी भनेर, सबै त्यसको आउटपुट लगेर त्यहाँ राख्छ नि। अब कसरी गर्ने त? कन्ट्रोल जेड गर्ने स्टपको लागि, कन्ट्रोल जेड। अब यहाँ टास्क म्यानेजरहरू त्यस्तो इजी छैन, कन्ट्रोल जेड है लेखेर राख्ने, खोइ कपी, एक एकजनाको कपी लेख्ने, त्यहाँ कपी राख्ने, नोटप्याड पनि राख्ने, अनि यो पनि राख्ने, सिस्टम पनि। अहिले त तिमीहरूलाई यहाँ भित्र गराउँदैछु, अहिले नेटवर्किङ सकेपछि यहाँ गराउनै दिन्न। यसलाई रिमोटली टाढाको सर्भर एक्सेस गरेर यस्तो पुट्टीमा खोलेर गराउँछु, पुरै फिल्डमा काम हुन्छ नि, हो पुट्टीमा त त्यो टर्मिनलमा गर्ने, हामी जहाँ जुनसुकै ल्यान्डमा भए पनि हुन्छ सिस्टम। तपाईँको सिस्टम यहीँदेखि एक्सेस गर्दा मिल्ने पनि सिकाउँछु म सबै। आज धेरै कुरा सिक्छौँ, हल्ला गऱ्यो भने चाहिँ केही पनि सिकाउँदिनँ म, त्यत्तिकै तिमीहरूलाई पठाइदिन्छु।
एलएस ग्रेटर देन दिएपछि भइहाल्छ है सर। सेभ।
ल मैले एउटा बनाएँ सबै फाइल भनेर है, हेर्नु त त्यो रिड गरेर त्यसलाई आउटपुट दिन लाग्नु कति टाइम लाउँदैछ, हो कि होइन? एलएस हाइफन आर गरेर सबै आउटपुट कहाँ पठाइदिएँ, सबै फाइल डट टिएक्सटी भनेर एउटा मैले फाइल बनाइदिएँ, भनेको रुट डाइरेक्टरीको सबै कुरा के एभ्रिथिङ उतापट्टि जाओस् भनेर भनेको। अथवा यसो गरे पनि हुन्छ, एलएस हाइफन आर के को हेर्ने त, रुट डाइरेक्टरीको हेर्ने, यहीँ बसी बसी होइन, रुटभित्रको यो युजरको हेर्ने, होमभित्रको हेर्ने। ल हेर्नुहोस् है, ए के रहेछ त यहाँभित्र, होमभित्र एडमिन मात्रै रहेछ, एक्लै युजर रहेछ होइन। यसरी हेर्न सकिन्छ।
सर पर्मिसन डिनाइड किन भन्दै यार?
हजुर
पर्मिसन डिनाइड
नर्मल युजरबाट
रुटमै हो।
पर्मिसन डिनाइड भन्दैछ, आइडी गरेर टाइप गर्नु त, आइडी इन्टर अर्कै युजरबाट छ भाइ, आज भुलियो कि क्या हो। अब एलएस हाइफन आर गरेर खालि इन्टर हान्यो भने म भएको ठाउँको एलएस देखाउँछ, सबै कुरा डिस्प्ले देखाउँछ होइन, लिस्ट। तर यसरी लोकेसन पनि दिन सक्छु मैले। अब तपाईँले लगइन गरेको युजर को हो भन्नु त अहिले रुट हो नि।
पर्मिसन डिनाइड।
ल हेर्नुहोस्, रुटभित्र के छ, डेस्कटप छ, डेस्कटपभित्र के फाइल रहेछ हेर्ने हो, एउटा रहेछ ट्राई भन्ने फोल्डर रहेछ हो, फाइलकै फोल्डरहरूलाई हेरौँ त, ए हो रहेछ, बसी बसी देखिन्छ। ल अब म फेरि देखाउँछु है एकचोटि सुरुदेखि, कतिजना भुलिए जस्तो गर्यो। यहाँ हेर्नुहोस्, एलएस गर्ने, मेरो ठाउँमा के छ, म कहाँ छु, त्यसको सबै लिस्टहरू देखाउँछ फाइल फोल्डरको। एलएस गर्ने, रुटभित्र के छ, होमभित्र के छ त, एचओ गर्ने, हेर्नु ट्याब दिनुहोस् है, आफै होम टाइप गरिदिन्छ, यस्तो सजिलो छ लिनक्स। एचओ गर्ने, ट्याब बटन प्रेस गर्ने, आफै होम भन्छ, हो कि होइन? इन्टर गर्ने, होमभित्र को रहेछ, एडमिन रहेछ, यसरी देखाए देखाएन। एलएस गर्ने, लोकेसन दिने, लोकेसन दिएन भने आफ्नै देखाउँछ आफू भएकै ठाउँ। यति क्लियर छ? आर गर्दा चाहिँ रिकर्सिभ देखाउँछ क्या, सबै के भित्र के छ भनेर सबै देखाउँछ, त्यो पाथ पाथ देखाइदिने हो। त्यसो गर्दा छिर्नै परेन नि भित्र गएर। हाम्रो विन्डोमा जस्तो खालि my computer खोल्यो, फेरि डी ड्राइभ खोल्यो, फेरि अर्को ठाउँमा कपी पेस्ट गर्नु पऱ्यो भने फेरि गऱ्यो, त्यस्तो गर्नु पर्दैन, यहाँ सिधै पाथ दियो, काम गरिहाल्छ। ठिक छ? मैले एलएस गरेँ, स्ल्यासभित्रको देखा भनेर भने, ल देखायो। एलएस गरेँ, होमभित्र के छ भन्दाखेरि एडमिन रहेछ। ल त्यहाँभित्र पनि के छ, ट्याब गर्नुहोस् है, ट्याब गर्नुहोस्, ट्याब गर्दै जाँदा देखाउँछ सबै भित्रको फाइलहरू। एलएस गरेँ, इटिसीभित्र के छ ल हेर्नु, आमा कति कुरा रहेछ हेर्नु त, इटिसीभित्र। एलएस गर्ने, पाथ दिने हो। अब पाथ दिँदा त जे पनि इटिसी लेख्नु पऱ्यो भने स्ल्यास इटिसी लेख्नु पऱ्यो, पऱ्यो परेन? ल यो टाइप गर्नुहोस्, फेरि यस्तो गरिदिनुहोस्, रुटको देखा भनेर, रुटको देखाउन लागेको हो नि त होइन।
लेख्ने होइन, पहिले टाइप गर्ने 4-5 चोटि अनि मात्रै लेख्ने। तिमीहरू सबै सार्ने मान्छेहरू सबै पहिले बुझ्ने सबै। म सबैको हेरिरहेको छु त्यहाँ पछाडि लुकी लुकी त्यहाँ नगरिकन बसिरहेको छ कतिजना। यहाँ एलएस -a पनि गर्नु है। ए भनेको के हो त? मैले के भनेको छु? ए भनेको हाइड भएको फाइल देखाउँछ। फेरि लिनक्समा यस्तो सजिलो छ नि फाइल हाइड गर्न। जुन फाइल छ अगाडि डट रिनेम गरेर अगाडि डट हालिदिनुहोस्, हाइड भयो। फाइल फोल्डरलाई अगाडि डट लेखेर रिनेम गर्नुभयो भने त्यो हाइड हुन्छ, त्यस्तो हुन्छ। त्यसलाई ग्राफिकल्ली चाहिँ कसरी, यहाँ त अब कमान्ड लाइनमा त मैले हाइफन ए देखाएँ, ग्राफिकल्ली चाहिँ कन्ट्रोल एच हान्नुपर्छ। कन्ट्रोल एच हान्यो भने हाइड भएको डटको फाइल पनि देखिन्छ। यो सिस्टम फाइलहरू डटमा राखेको छ, हेर्नु न कति फाइलहरू यहाँ। एकचोटि यसो गर्नु त सबैले एलएस -a गर्नुहोस् अनि यसो गर्नुहोस्। रुटभित्र के के हाइड भएको रहेछ त फाइलहरू हेरौँ न होइन। ल त्यसरी हेर्नु। स्पेस त चाहिन्छ, स्पेस फ्री हो, टाइप गरिहाल्यो हुन्छ, गरिहाल्ने। स्पेस गरेन भने त इरर दिइहाल्छ नि। इरर गरेर पनि हेर्ने के गर्दा इरर आउँछ, त्यो इरर पनि त देखाउँछ नि, हेर्नु है। ल हेर्नुहोस् त यहाँ के भन्दैछ, गलत टाइप गर्दा ब्यासले के भन्दैछ, सेलले, सेलको काम त्यही हो नि, गलत छ भन्छ, कमान्ड not found भन्दैछ। यी एलएस टाइप गर्ने अनि त्यहाँदेखि ट्याब गर्नुभयो भने देखाउँछ के के छ भनेर। कतिजनालाई कस्तो हुन्छ भने एलएस गरेर के गर्ने गर्ने मलाई थाहा छैन होइन, एलएस त गरेँ मलाई थाहा छ एलएसले लिस्ट देखाउँछ, तर त्यस पछाडि के गर्ने गर्ने के टाइप गर्ने मलाई लोकेसन थाहा छैन, म नयाँ हो यो लिनक्समा भन्ने लाग्छ भने स्पेस गरेर डबल ट्याब हान्नुहोस् त, के के छ सबै देखाइदिन्छ। डबल ट्याब थिच्नुहोस्, त्यहाँ तपाईँको छेउमै भएको सबै, तपाईँ भएको लोकेसनमा भएको सबै डाइरेक्टरीहरू फाइलहरू देखाउँछ। जुन टाइप गरेँ भने भइहाल्यो नि, भयो भएन। मैले होमको बारेमा भने, इटिसीको बारेमा, यो बुटभित्र के के रहेछ हेर्नुहोस् त, तपाईँले बनाएको पार्टिसनमा यो बुटभित्र के के रहेछ हेर्नुहोस् त एकचोटि। स्ल्यास बिओ गरेर ट्याब दिनुहोस्, आफै दिन्छ, पुरा पनि टाइप गर्नु पर्दैन। ल बुटभित्र यस्तो फाइल रहेछ, इमेज फाइल रहेछ, हेर्नु नै है, सबै कर्नल फाइलहरू छ सबै। ल स्क्रिन क्लियर गर्नु पर्यो भने इन्टर इन्टर गरे पनि हुन्छ, कन्ट्रोल एल है, कन्ट्रोल एल, छेउमा एउटा कपी चाहियो, फ्याट्ट किबोर्ड लेख्ने, यता टाइप गर्ने सबै। ल अब मैले यहाँ यता अर्को स्क्रिनमा देखिँदैछ नि, यो सबै ट्राई गर्ने, यो ट्राई गर्ने। ए भनेको हाइट देखाउँछ भनेर भनेको छ मैले अघि, हाइट फोल्डरहरू सबै ठिक छ, यहाँसम्म ओके। ल अगाडि जाउँ।
अनि त्यो
हाइट कसरी गर्ने त सिकाउँछु नि, यो त देख्ने मात्रै हो। कति छ त कमान्ड, खोइ तिमीहरू एउटै कमान्डमा दिन खाने रहेछौ। ल छिटो
सर, त्यो अनि त्यो अघिको त्यो राम डट टिएक्सटीहरू जुन त्यो फाइलमा तपाईँले सेभ गर्ने भन्नुभएको थियो नि,
फेरि भन्नुहोस् त।
त्यो एउटा फाइल बनाएर होइन, त्यो फाइल तपाईँले त्यो डकुमेन्टहरू।
मैले फर्केर म पनि जानु।
ए डकुमेन्ट यो सबै हिस्ट्रीहरू सेभ गर्ने भन्ने कुरा यसो गर्छु। ल एलएस गरेँ मैले है, पक्नु यहाँ भाइको क्वेसन के छ भने एलएस गरेँ, यहाँ देखिएको सबै कुरा एउटा टेक्स्ट फाइलमा हालिदिनु पर्यो, यसो नोट जस्तो हुन्छ नि त के के छ भनेर। एलएस गर्ने, यसरी एपेन्ड गर्ने अनि नयाँ फाइल दिने।
एउटा डिरेक्टरीभित्र बनाउने।
यसरी ल यसो गरे पनि हुन्छ। स्ल्यासभित्र कहाँभित्र गर्ने, रुटभित्र, रुटको डेस्कटपलाई क्यापिटलमा लेखिन्छ, जहिले जहिले डेस्कटपलाई क्यापिटलमा लेखिन्छ, डेस्कटपको डीलाई क्यापिटलमा लेखिन्छ, त्यो याद गर्ने। हामी त नर्मल सोध्छौँ नि, तर यहाँ डीमा हुन्छ। ल मैले यसलाई यसो गर्नु, ल सबैले यसो गर्नु त, एलएस यो एपेन्ड गर्नुहोस् अनि रुट डेस्कटपभित्र एउटा फाइल बनाउनुहोस्। ल note3.txt भनेर बनायो, ल जे टिएक्सटी नबनाए पनि हुन्छ। ल ल यति टाइप गर्नु सबैले। ल भयो टाइप, रुटभित्र क्यापिटल डी हानेन भने हुँदैन नि। मलाई के थाहा छ भने मेरो डेस्कटपमा राख्नको लागि के गर्नु पर्यो? यो त थाहा छ नि, यो स्क्रिनको यतापट्टि यहाँ हेर्नुहोस्, रुटभित्र के छ? रुटभित्र के के कुराहरू छ? डेस्कटप छ। यो क्यापिटल डी सम्झिने नि, फेरि धेरै दुःख होला यति सम्झेन भने। ल, यो डेस्कटप भन्नलाई के भन्नु पर्यो त? कसरी भन्ने? रुट भन्ने पहिले रुटभित्र के छ? स्ल्यास डाइरेक्टरीभित्र रुट युजर छ, त्यहाँभित्र के छ? क्यापिटल डी हो। अनि त्यहाँभित्र फाइलको नाम दिने। डेस्कटपभित्र के छ त? अर्को एउटा मैले फाइल बनाएको छु, ल नोट 3 भन्ने बनाएँ। ल, यसको कसरी दिने त? यहाँ के लेख्ने? यति बुझेको बुझेन सबैले? बुझ्यो सबैले? ल त्यो गर्ने। ल त्यही त टाइप गरेको मैले यतापट्टि लोकेसनमा एलएस गरेर सबै देखाइदिएँ भनेर भन्ने है। अनि त्यसलाई कहाँ राख्ने? रुट युजरको डेस्कटपभित्र मैले नयाँ फाइल बनाउने नोट 3। यति गरेर इन्टर गर्ने अनि मिनिमाइज गरेर हेर्ने डेस्कटपमा गएर आयो कि आएन सबैको। यति मैले इन्टर गरेँ, ल यति इन्टर गरेर यसलाई मिनिमाइज गरेँ। यहाँ के छ डेस्कटपमा? यहाँ आयो, आयो हो, त्यसरी बुझ्ने। अब के बुझ्नु पर्यो भने एलएस गरेर त मैले काम गरेँ, तर मेरो आफ्नै लोकेसनको पो मैले फाइलहरूलाई लगेर उतापट्टि राखेँ त, हो कि होइन? लिस्टलाई लगेर उता राखिदिएको, मैले फाइललाई राखेको होइन। यहाँ के के छ यो डिस्क्रिप्सनलाई यो फाइलहरू छ है भनेर भनिदिएको, उता यो इन्फर्मेसनलाई यति जति डिस्प्ले हुन्छ त्यही कुरा राखेको। उता खोलेर हेर्नु त्यो फाइललाई, जी एडिट भन्ने छ है यहाँ चाहिँ, छ कि छैन? ए सबै आयो, अहिलेको रुट डेभ होमहरू सबै आयो नि। यता यता भएको भएन सबैको? यति त टाइप गर्न आयो सबैलाई? आयो। ल यति गरेर मिनिमाइज गरेर डेस्कटपमा हेर्ने। अब रुटको, हामी त रुट युजर हो नि, रुटको डेस्कटपभित्र नोट 3 भन्ने बनिएको बनिएन, यो बन्यो, बनिन्छ। यहाँ जे जे डिस्प्ले भयो त्यो सबै कुरा यो नोट 3 भित्र गएर बस्छ। यसको कामै त्यही हो, यो कमान्डको। यसले चाहिँ त्यो देखिने आउटपुटलाई लगेर त्यहाँ राखिदिन्छ, टर्मिनलमा प्रिन्ट हुने आउटपुटलाई लगेर त्यहाँ राखिदिन्छ। अब मैले के गर्छु भने स्ल्यास गरेर इटिसी भित्रको सबै कुरा देखाइदिएँ भने कहाँ लगेर राख्ने त? स्ल्यास नभनिकन हुँदैन। रुट डेस्कटपभित्र नोट 3 भनेर राखेँ। ल अब यतिकै इन्टर गरिदियो भने यो कमान्डले के गर्छ भने यसले सिङ्गल एपेन्ड गर्यो भने यहाँ भएको यो नोट 3 मा भएको सबै कुरा हटाइदिएर मेरो राख्छ, ओभरराइट गरिदिन्छ। ओभरराइट नगर भन्नको लागि के गर्ने त? डबल गरिदिने। ल गुड। ल यति गरिदियो भने यो अगाडिको नोट पनि डिलिट हुँदैन, त्यहाँदेखि तल बस्छ गएर, ठिक छ? ल यो गर्ने सबैले टाइप गर्नु। ल त्यही फाइलमा मैले अर्को इटिसी भित्रको सबै कुरा लिस्ट गरेर हालिदिएँ भनेर भनेको।
डबल चाहिँ किन गरेको सर?
डबल नगर्दाखेरि एकचोटि ट्राई गर्नु न, अगाडिको सबै डिलिट हुन्छ त नोट 3 को, डिलिट नहोस् त्यसमै थपियोस् भनेर हो, ठिक छ नि?
Sir no such file directory भन्नु आयो।
त्यो डेस्कटप तपाईँले स्मल डी हान्नुभयो, हेर्नुहोस्
क्यापिटल डेस्कटपमा छैन।
इटिसी गर्दा यो आयो नि होइन? यो सबै इटिसीको कुराहरू यति हेर्नुहोस्। स्ल्यास इटिसी गर्नुभयो सबैले पहिले। स्ल्यास इटिसी गर्दा जे डिस्प्ले हुन्छ त्यसलाई कहाँ राख्ने हो त? अब रुट डिई गर्नु, ट्याब दिनु है, डिई गरेर डेस्कटप आउँछ। सही स्पेलिङ छ भने डेस्कटप डिई हानेर ट्याब हान्दा आफै देखाउँछ, गलत छ भने देखाउँदैन। अब ट्याब गऱ्यो भने यहाँ कतिवटा फाइल छ, नोट 3। ल इन्टर गर्नुहोस्। अब गएर हेर्नुहोस् त,
Sir no such file directory
म आउँछु। तिमीहरू चारवटा कमान्ड गर्दा नि ह्याङ भयो जस्तो लाग्दैछ है मलाई, अलिक डेडिकेटेड हो।
त्यो काम गर्दा गर्दै खोल्नु हुँदैन, त्यो मान्दैन। काम गर्दा गर्दै त्यो नोटप्याड खोल्ने होइन है, त्यो आउटपुट उताबाट टाइप गर्नुभन्दा अगाडि नोटप्याड खोलेर राख्यो भने एरर आउँछ। त्यो आउटपुट पनि फोर्सफुल्ली हालिदिन्छ, नोटप्याड पनि खुलिरहेछ, हो कि होइन? त्यो फुल स्क्रिन बनाउने हो, सबै सानो जाति बनाएपछि फुल स्क्रिन बनाउने भयो। तिम्रो भयो, तिम्रो भयो।